नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज एउटा भर्खर नै अहिले हायर सेकेन्डरी स्कुलको रिजल्ट प्रकाशित भयो र घुम बोइज हायर सेकेन्डरी पढ्ने नानी मुस्ताफा हुसेनले दार्जिलिङ डिस्ट्रिक्ट टपर भएकोमा हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै मुस्ताफा हुसेन साथसाथै उहाँका फ्यामिलीलाई नै हामी बधाई दिइरहेका छौँ। र जानकारी अनुसार चाहिँ के छ भने मुस्ताफा हुसेन जो छात्र घुम बोइज हायर सेकेन्डरी स्कुलमा 2018मा क्लास 5देखि अध्ययन गरेका थिए भने उसको प्राइमेरी स्तरको शिक्षा चाहिँ जोरबङ्लो काङ्ग्रेस स्कुलबाट, काङ्ग्रेस प्राथमिक प्राइमेरीबाट नानीले लिएका थिए। र भनिन्छ उहाँको बाबा कबिर हुसेनको जानकारी अनुसार हामीले सुन्यौँ, उहाँ एक सानोतिनो बिजनेस गर्ने, एउटा हावा मिठाई, पपकर्न बोकी बोकी रेलवे स्टेसनतिर, जोरबङ्गलातिर उहाँको पिताले त्यसरी बिक्री गर्थ्यो। र चारजना छोराछोरी, दुईजना छोरा दुई छोरी। र मुस्ताफा हुसेनले चाहिँ 500 मार्क्समा, 500 मार्क्समा चाहिँ 454 ल्याएर, 90.8 ल्याएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट टपर भएकोमा हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको इन्टायर टिमद्वारा मुस्ताफा हुसेनको नानीलाई, मुस्ताफा हुसेनलाई, साथसाथै उहाँको कबिर हुसेन, उहाँको पिताजी, उहाँको फ्यामिली, आमा सबैलाई हामी बधाई साथसाथै शुभकामना दिँदछौँ। र यस प्रकारले घुम बोइज स्कुलका हायर सेकेन्डरीका प्रधान अध्यापक देवेन सरज्यूलाई हामी धेरै धेरै बधाई दिँदछौँ। उहाँको टिम, इन्टायर टिमलाई नै हामी बधाई दिँदछौँ। र नानीको मेहनत सुन्दा एउटा समग्र विद्यार्थीहरूले यो एउटा शिक्षा लिनुपर्ने हुन्छ, किनभने नानीको यति साह्रो व्यस्तता, 10:30सम्म बाउसम्म खटनी गरेर हावा मिठाई, मुस्ताफा, के हावा मिठाई, पपकर्न बनाएर तयारी गर्नुपर्ने र 10:30देखि 1 बजीसम्म नानीले पढ्थ्यो। एक महिनाको नानीको पढाइले नानी आज दार्जिलिङमा नै टपर हुनु लरतर कुरो होइन। विदाउट कोचिङ, विदाउट ट्युसन भनिन्छ, जान्ने छोरालाई सिकाउनु पर्दैन, वनको काँडालाई तिखार्नु पर्दैन। इच्छा शक्ति, will power चाहिँ नानीमा थियो। र सरकारी स्कुलमा पढाइ नराम्रो छैन। सर गुरुआमाले जुन चाहिँ पढाउनु भयो त्यो नै नानीले घरमा अध्ययन गर्यो। अध्ययन गरेर त्यो नानी आज टपर भयो। र आगामी भविष्यमा नानीको उत्तरोत्तर पढाइ, अझै नै पढाइमा उहाँको नानीको विकास होस्, उच्च शिक्षामा उच्च माथि नै उसले पुगेर उसले सफलता हासिल गरोस् भन्ने हामी कामना राख्दछौँ घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन। यसर्थ म साथसाथै घुम बोइज प्राइमेरी स्कुलको हेडमास्टरद्वारा पनि त्यो नानीलाई घुम बोइज प्राइमेरी, घुम बोइज हायर सेकेन्डरी हामी एउटै ठाउँमा छौँ। यसर्थ त्यो नानीलाई हामी हाम्रो तर्फबाट भने हाम्रो इन्टायर टिम, घुम बोइज प्राइमेरी स्कुलको सम्पूर्ण शिक्षक शिक्षिका, एसएमसी सबैको पक्षबाट त्यो नानीलाई, मुस्ताफा हुसेनलाई धेरै धेरै शुभकामना, एकदम बधाई दिँदै आजको यो दुई शब्द यतिमै अन्त गर्न लागिरहेको छु। धन्यवाद।